हेलो गाइज, आज हामीले यस भिडियोमा भिभोको भर्खरै बजारमा लन्च भएको भिभो Z1 Pro unboxing गर्न गइरहेका छौँ र यो भिभोको पहिलो फोन हो नेपालमा जुन चाहिँ पन्च होल क्यामेराको साथ आइरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो बक्स चाहिँ हाम्रो रिभ्यू युनिटको लागि मात्र आएको बक्स हो। हजुरहरूले किन्दाखेरि चाहिँ रिटेलर बक्स सानो हुनेछ, त्यो बक्स मात्र हुनेछ, हजुरहरूले यत्रो बक्स पाउनुहुने छैन। अब हामीले यस भिडियोमा यसको अनबक्सिङ गर्नेछौँ र यदि हजुरहरूले हाम्रो बट नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। यो डब्बा खोलिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ माथिपट्टि एउटा कार्ड छ र त्यो कार्डको साइडमा जेट लेखेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ निकै नै राम्रो प्रिन्टिङ गरेको छ र यो माथिपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ यसको स्पेसिफिकेसनहरू लेखेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ स्न्यापड्र्यागन 712, 32 मेगापिक्सलको क्यामेरा र अनि त्यसपछि 18 वाटको फास्ट चार्जिङका साथ 5000 एमएचको ब्याट्री र एआई ट्रिपल रियर क्यामेरा देख्न सक्नुहुन्छ हजुरहरूले यो बक्समा। अनि यो बक्समा हजुरहरूले तलपट्टि कार्ड देख्न सक्नुहुन्छ। यो कार्डमा चाहिँ खासमा यसको स्पेसिफिकेसनहरूलाई डिस्क्राइब गरिएको छ र हामीलाई रिभ्यू गर्दा सजिलो होस् भनेर यसको बारेमा सबै खुलाइएको छ। देख्न सक्नुहुन्छ स्न्यापड्र्यागन 712 देखिएको छ त्यहाँ, अरू अरू यसको फिचरहरू यो देखाइरहेको छ। यसमा हजुरहरूले यहाँ पछाडि देख्न सक्नुहुन्छ यसको डिस्क्रिप्सन छ अनि यहाँ चाहिँ डिस्प्ले साइज अनि त्यसपछि triple rear camera, processor, battery, camera अनि त्यसपछि चार्जिङ सपोर्ट अनि त्यसपछि यसको प्रोसेसरहरूको बारेमा दिइएको छ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि यो फोन तिनवटा भेरिएन्टमा लन्च गरेको छ, यसको बारेमा दिइएको छ, हजुरहरूले यो कार्डमा देख्न सक्नुहुन्छ। यो चाहिँ रिभ्यू गर्न सजिलो होस् भनेर दिएको हो, यसलाई साइडमा राखौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ फोन चाहिँ अब कहाँ छ त, हजुरहरू एकैछिन छक पर्नुभयो होला। यसको फोन चाहिँ लुकाएको छ, तलपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले, झ्याप्प देखिन्न, हेर्दा कहाँ राख्यो कहाँ राख्यो जस्तो हुन्छ। अब यसको बक्स देख्न सक्नुहुन्छ हजुरहरूले, यसको बक्स लुकाएर राखे जस्तो देखिन्छ हेर्दाखेरि, तर त्यस्तो होइन, यो राम्रो देखियोस् भनेर हो। अनि हामीले यो डब्बालाई चाहिँ अब बन्द गरेर साइडमा राखिदिउँ, यो कार्ड पनि अब साइडमा राखिदिउँ, यसलाई हामीलाई केही काम छैन यो। अब हामीले यसको मेन अनबक्सिङ सुरु गर्न गइरहेका छौँ। हजुरहरूले यो फोनको मेन अनबक्सिङ भिडियो अब सुरु हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ Z1 Pro भनेर लेखेको छ अगाडिपट्टि नै। अब यसको अनबक्सिङ गरौँ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो अनबक्सिङ गर्ने नयाँ चक्कु कस्तो छ, हजुरहरूले कमेन्टमा लेखेर बताउनु होला हजुरहरूलाई कस्तो लाग्छ। अब हामीले चाहिँ यो काटौँ है त, अब यो फोनलाई यहाँ काटौँ। अनि यो हजुरले खोलिसकेपछि देख्न सक्नुहुन्छ यहाँ एउटा सानोमा मेड इन इन्डिया भनेर लेखेको छ। अहिले चाहिँ यो भिभोले इन्डिया आफ्नो फ्याक्ट्री खोलेको हुनाले त्यहाँ एसेम्बल गर्छ। मेड इन इन्डिया भनेको पनि राम्रै हो, ठिकै हो, हाम्रो लागि सस्तै हुन्छ। अब यो साइडमा देख्न सक्नुहुन्छ पब्जीको रहेछ। अनि यो पब्जीको टुर्नामेन्टहरूमा चाहिँ भिभो निकै नै ठुलो स्पोन्सर, त्यही भएर भिभो साइडमा पब्जी टुर्नामेन्टको राखेको रहेछ। अब यो डब्बा खोलिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ डब्बा झऱ्यो। डब्बा खोलिसकेपछि यहाँ माथि हजुरले देख्न सक्नुहुन्छ भिभो भनेर एउटा सानो बक्स छ। त्यो बक्स खोलिसकौँ, अब हामीले हेरौँ यसभित्र के छ। बक्स खोलिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँभित्र अरू त केही रहेनछ, यसो हेरौँ छैन केही। अनि त्यहाँ त्यो बक्सभित्र चाहिँ एउटा सिलिकन कभर र भिभोले आफ्नो सबै फोनमा सिलिकन कभर दिएको हुनाले निकै नै राम्रो हो त्यो कुरो पनि, फोनको प्रोटेक्सन हुन्छ। अनि एउटा डकुमेन्टेसन कसैले पढ्ने होइन, यो साइडतिर राखौँ। अनि त्यसपछि हजुरहरूले अब देख्न सक्नुहुन्छ यहाँ माथिपट्टि फोन राखिएको छ। अब यो फोन झिकौँ है त, फोन भारी छ हल्का हल्का, हजुरहरूले देख्न सक्नुहुन्छ भिभो Z1 Pro। अब यसको यो प्लास्टिक फालिदिउँ है त। प्लास्टिक फालिसकेपछि देख्न सक्नुहुन्छ हजुरहरूले यो हल्का भारी छ वेटमा पनि। अनि त्यसपछि पछाडिपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले दुईवटा कलरमा आएको छ, डुअल टोन कलर छ यसमा। अनि त्यसपछि रिफ्लेक्ट भइरहेको छ कलर, हजुरले देख्न सक्नुहुन्छ। माथिपट्टि ट्रिपल रियर क्यामेरा छ अनि तलपट्टि एउटा एलइडी लाइट छ। झट्ट हेर्दाखेरि क्वाड क्यामेरा जस्तो देखिन्छ, तर होइन, यो फोन निकै नै प्रिमियम छ, हल्का भारी भए पनि राम्रै हो। अब यसलाई फोन अन गरेर साइडमा राखिदिउँ अनि अरू बक्स कन्टेन्ट हेरौँ के के छ यसमा। पेपर हटाइसकेपछि हजुरहरूले तल सामान देख्न सक्नुहुन्छ।
पेपरमा सिम इजेक्टर पिन छुट्यो, हजुरहरूले देख्न सक्नुहुन्छ सिम इजेक्टर टुल। अनि तलपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले चार्जर अनि त्यसपछि इयरफोनहरू। चार्जर चाहिँ पावर एडाप्टर चाहिँ हाम्रो 18 वाट फास्ट चार्जर सपोर्ट गर्छ। अनि त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले एउटा इयरफोन दिएछ भिभोले, त्यो पनि राम्रै हो। अनि तलपट्टि यो केबल चाहिँ माइक्रो युएसबी केबल दिएको रहेछ भिभो, यसले गर्दा चाहिँ हल्का भिभोलाई घाटा पर्ला जस्तो छ। भिभोको बक्समा एउटा पावर एडाप्टर अनि वायर अनि इयरफोन अनि र सिम इजेक्टर पिन अनि सिलिकन केस पाइनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ यी सबै अगाडि हाम्रो डेस्कमा छ। अब यसको फोनको कुरा गरौँ है त रिभ्यू। हेर्दाखेरि नै इन्ट्रेस्टिङ कलर छ यसमा, इन्ट्रेस्टिङ कलर अनि हेर्दा पनि प्रिमियम देखिन्छ यो फोन। यो फोनको ब्याक प्यानलमा चाहिँ पोलिकार्बोनेटबाट बनेको हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा ग्लास प्यानल छैन, त्यस कारणले साइड पनि पोलिकार्बोनेटबाटै बनेको हो। अनि हजुरहरूले यो जे जे भए पनि प्रिमियम देखिन्छ, भइहाल्यो त्यति भएपछि हामीलाई। अनि त्यसपछि हजुरहरूले रियर साइडमा देख्न सक्नुहुन्छ फिङ्गर प्रिन्ट छ र अनि त्यसपछि ट्रिपल रियर क्यामेरा देख्न सक्नुहुन्छ। साइडमा पावर बटन र भोल्युम रकर छ, माथि केही छैन। अनि त्यसपछि यता साइडमा यसको असिस्टेन्ट छ। यो चाहिँ भिभोको मिड रेन्ज फोनमा यो चाहिँ नयाँ फिचर हो। हजुरहरूले यसको स्याम्पल देख्न सक्नुहुन्छ। हजुरहरूले यो बटन प्रेस गरिसकेपछि गुगल असिस्टेन्ट खुल्छ हजुरहरूले। यदि हजुरको अरू कुनै काम गराउने चाहना छ भने यसलाई चेन्ज गर्न सक्नुहुन्छ हजुरहरूले। तलपट्टि 3.5 mm को अडियो ज्याक र माइक्रो युएसबी पोर्ट छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि साइडमा स्पिकर ग्रिल छ। यो फोनको इन्ट्रेस्टिङ फिचर भनेको चाहिँ हजुरहरूले देख्न यो फोनमा पन्च होल क्यामेरा छ, जसले गर्दाखेरि चाहिँ यो फोनलाई एकदम हेर्दाखेरि नै प्रिमियम देखाउँछ र अब बोक्दाखेरि त प्रिमियम भइहाल्यो। त्यसै नै देख्न सक्नुहुन्छ हजुरहरूले यसमा सानो एकदम सानो खालको पन्च होल राखेको। यसलाई चाहिँ कम्पनीले चाहिँ इन डिस्प्ले क्यामेरा भन्छ। यसलाई चाहिँ इन डिस्प्ले क्यामेरा हामीले भन्दैनौँ, किन भन्दाखेरि इन डिस्प्ले क्यामेरा भनेको जुन हो डिस्प्ले भित्रबाट फोटो खिच्ने। यो त हजुरहरूले देख्न सक्नुहुन्छ पन्च होल छ, यसलाई त्यही भएर हामीले इन डिस्प्ले क्यामेरा भन्दैनौँ। तर जे भयो भने यसको डिस्प्ले हेर्दा चाहिँ हजुरहरूलाई यो फोन किनौँ किनौँ जस्तो लाग्छ होइन। 24देखि 25 हजारको बिचमा यस्तो फोनमा राम्रै हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो मिड रेन्ज फोनमा खासै हुँदैन। यसको डिस्प्ले चाहिँ एकदम कलरफुल ब्राइट छ अनि टेक्स्टहरू पनि राम्रैसित देखिएको छ। अब यसको चाहिँ अबाउट सेक्सनमा गएर हेरौँ यो फोनको बारेमा। हजुरहरूले यसमा देख्न सक्नुहुन्छ फन टच ओएस छ। अनि त्यसपछि यसमा स्न्यापड्र्यागन 712 छ। हजुरहरूले 25देखि 26 हजारको बिचमा स्न्यापड्र्यागन 712 भनेको नि राम्रै हो। अनि यो फोनमा चाहिँ 4 GB plus 64 जीबीको स्टोरेज छ र अनि अरू चाहिँ बजारमा पाइने 6 GB plus 64 अथवा 6 GB plus 128 GB. अनि यसको मेमोरी चाहिँ एक्सपान्डेबल छ, हजुरहरूले देख्न सक्नुहुन्छ। मेमोरी अनि दुईवटा सिम लाग्छ यो फोनमा। अनि यसको अब ऱ्याम, डिस्प्ले, क्यामेराको कुरा गरिसकेपछि अब यसको अर्को इन्ट्रेस्टिङ फिचर भनेको चाहिँ के हो भन्दा ब्याट्री। यसमा 5000 एमएचको ब्याट्री लाग्छ। हजुरहरूले देख्न सक्नुहुन्छ 5000 एमएचको ब्याट्री पनि सानो कुरो होइन। अनि यसमा 18 वाटको फास्ट चार्जिङ सपोर्ट पनि छ। यसले गर्दा यो फोनलाई निकै नै राम्रो र क्वालिटीमा पनि राम्रो बनाउन गएको छ यसलाई। फर्स्ट इम्प्रेसनको हिसाबले हेर्दा यो फोन निकै नै राम्रो छ। अब यसको क्यामेराको कुरा गरौँ। हजुरहरूले पछाडि देख्न सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा छ, 16+8+2 मेगापिक्सलको रियर क्यामेरा। अनि त्यसपछि यसमा हजुरहरूले देख्न सक्नुहुन्छ एन्ड्रोइड पाई छ। यसमा हजुरहरूले यो फोनमा देख्न सक्नुहुन्छ Android Pie plus 712 Snapdragon processor. अनि त्यसपछि ट्रिपल रियर क्यामेरा र अगाडिपट्टिको 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। हजुरहरूले यो फोन 25देखि 26 अथवा 24देखि 26 हजारको बिचमा पाउन सक्नुहुन्छ। यो फोन यो प्राइस सेगमेन्टमा एकदमै राम्रो हो। अनि हजुरहरूले हाम्रो बट नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन नै अन गर्नुहोला।